मित्रहरू नमस्कार, नमस्ते नेपालमा तपाईहरुलाई हार्दिक स्वागत छ। मित्रहरू, संसारकै सबैभन्दा उच्च शिखरको नाम हो सगरमाथा। सगरमाथासँगै जोडिएर अनेकौं कीर्तिमानहरू बनेका छन्। यस अर्थमा कीर्तिमानी शिखरसँग जोडिएका अनेकौं कीर्तिमानहरू छन्। नमस्ते नेपालको यो श्रृङ्खला सगरमाथासँग जोडिएका यस्तै कीर्तिमानहरूसँग सम्बन्धित छ। सगरमाथा माथिका कीर्तिमान कस्ता कस्ता छन् विश्व रेकर्डहरू। विश्वकै अग्लो हिमाल सगरमाथा आरोहण गर्न सहज छैन, तर यो हिमाल आरोहणमा धेरै कीर्तिमान कायम भएका छन्। आरोहण गर्ने र रेकर्ड कायम गर्ने क्रम बढिरहेको छ। कोही अक्सिजन बिना त कोही छिटो आरोहण लगायत विविध तरिकाले आरोहण गरेर विश्व कीर्तिमान कायम भइरहेका छन्। वर्षेनी करिब 500 जना आरोहीले सगरमाथा आरोहण गर्ने क्रममा विभिन्न कीर्तिमानहरू कायम भएका छन्। यसको पछिल्लो उदाहरण हो सगरमाथा आरोही कामी रिता शेर्पाको सर्वाधिक सगरमाथा आरोहण। उनी 24 पटक सर्वोच्च शिखर सगरमाथामा पुगिसकेका छन्। यो उनको विश्व कीर्तिमान हो। 24औं पटक सगरमाथा आरोहण गर्दा 49 वर्षीय शेर्पाले आफ्नै रेकर्डलाई उछिनेका थिए। यसअघि पनि सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने कीर्तिमान उनकै नाममा थियो। उनैले एक सातामै दुई पटक सगरमाथा आरोहण गर्ने रेकर्ड पनि बनाएका छन्। कामी रिता शेर्पाले एक सातामै दुई पटक सगरमाथा आरोहण गर्ने रेकर्ड पनि बनाएका छन्। सन् 1953 मे 25 मा नेपालका तेन्जिङ नोर्गे र न्युजिल्यान्डका एडमन्ड हिलारीले पहिलो पटक सगरमाथाको सफल आरोहण गरेका थिए। त्यसपश्चात अहिलेसम्म करिब 6000 भन्दा धेरै पर्वतारोहीले सगरमाथाको आरोहण गरिसकेका छन्। सगरमाथाको आरोहण गर्न सुरु भएको 66 वर्ष बित्दा अहिलेसम्म धेरै नै रेकर्डहरू बनिसकेका छन्। नेपालको पर्यटन विभागका अनुसार कोही मनोरञ्जनका लागि अनि कोही साहसिक यात्राका लागि त कोही रेकर्ड राख्न नै सगरमाथा आरोहण गर्ने गर्छन्। सगरमाथासँग जोडिएका केही विश्व कीर्तिमानहरू यस्ता छन्। सबैभन्दा छिटो अक्सिजन सहित सगरमाथा आरोहण गर्ने व्यक्ति नेपालका पेम्बा दोर्जे शेर्पा हुन्। उनले 8 घण्टा 10 मिनेटमा सगरमाथा आरोहण गरिसकेका थिए। यस्तै सबैभन्दा छिटो बिना अक्सिजन आरोहण गर्ने नेपालकै काजी शेर्पा हुन्। उनले 20 घण्टा 24 मिनेटमा सगरमाथा आरोहण सम्पन्न गरेका थिए। सगरमाथामा सबैभन्दा धेरै समय बस्ने व्यक्ति नेपालकै बाबु छिरी शेर्पा हुन्। उनले सगरमाथा शिखरमा 21 घण्टा बिताएका थिए। सबैभन्दा धेरै उमेरमा सगरमाथा आरोहण गर्ने व्यक्ति हुन् जापानका युचिरो मिउरा। उनले सगरमाथा आरोहण गर्दा उनको उमेर 80 वर्ष 224 दिन थियो। त्यस्तै गरेर सबैभन्दा कम उमेरमा सगरमाथा आरोहण गर्ने पुरुष हुन् अमेरिकाका जोर्डान रोमारियो। उनले सगरमाथा आरोहण गर्दाको दिन उनको उमेर 13 वर्ष 10 महिना र 10 दिन थियो। र सबैभन्दा कम उमेरमा आरोहण गर्ने महिलाको कीर्तिमान भने नेपालकै मिङ किपाले बनाएकी छन्। सगरमाथा आरोहण गर्दा उनी 15 वर्षकी थिइन्। मित्रहरू, यो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट अनि सेयर गर्नुहोला र यस्तै जानकारीमूलक सामग्रीका लागि नमस्ते नेपाललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अनि मित्रहरू, तपाईहरू नमस्ते नेपालमा कस्ता सामग्री हेर्न रुचाउनुहुन्छ? कमेन्ट गर्नुभयो भने तपाईहरूको रुचिको सामग्री प्रस्तुत गर्न हामीलाई सहयोग मिल्नेछ।